सामानहरू फाइनली हामी पुल निर्माण स्थलमा आइसकेका छौँ नि। विद्यार्थीहरू यसरी औजार फुल बिरुवा लिएर जाँदै हुनुहुन्छ। निकै एक्साइटेड देख्न सक्छौँ विद्यार्थीहरू। हो हो हो, ल है, सर्वहित स्कुलबाट आउनु। हो हो, ल ल है, लाइन लाग्ने कुरा छ। ल, श्रमदान गर्न आउनुभएको छ नानी बाबुहरू। ल हेर्नुहोस् है, ओहो, कस्तो छ, कस्तो लागिरहेछ?
एकदमै रमाइलो।
के के लिएर आऊ?
यो फुल अनि कोदालो।
फुल। ओहो, ल खुसी खुसी छौँ, खुसी। हेऱ्यो झोलुङ्गे पुल कस्तो छ? पुल राम्रो छ, कस्तो छ? ल है, पुलमा हामी आइसक्यौँ। कस्तो लागिरहेछ? पुल कस्तो बनेको रहेछ?
अब हिँड्न पाउने हो कि होइन?
राम्रो बनेको छ। आज श्रमदान गर्ने हो के? फुल रोपेर बिरुवा रोपेर। ओहो, कस्तो नमस्कार, कस्तो लागिरहेछ अहिले?
हामीहरूलाई धेरै राम्रो लाग्यो।
पुरा अस्ति त दुई तिनजना मात्रै हुनुहुन्थ्यो, अहिले त पुरा टिमै लिएर आउनुभयो त। आज के गर्ने?
आज हामीहरू फोहोर मैलाहरूलाई उठाएर हामीहरूले खड्डा खनेर फाल्ने अनि बोट बिरुवाहरूलाई रोप्ने।
त्यो भएर आउनुभएको छ सरहरू सबै विद्यार्थी साथीहरू।
हामीहरू अगाडि नै आउने विचार थियो। हामीहरूको साथीहरू दाइ दिदी बहिनीहरू आएको थिएनौँ अनि हामी अहिले आएको।
ओहो हो हो, गएको थियो, त्यो भएर अहिले ढिलो भयो है।
सबै हेरचाह गुमाएको हजुर।
ओहो, तपाईँको नाम?
मेरो नाम नैना बुढाथोकी।
नैना बुढाथोकी। तपाईँ पारिपट्टि घर होइन?
हजुर।
ओहो हो हो, खुसी हुनुहुन्छ? ल, थुप्रै साथीहरूले लिएर आउनुभयो त तपाईँहरूले, कस्तो लागिरहेछ?
राम्रो लागिरहेको ईशु बुढाथोकी।
नाम के हो तपाईँको नाम?
युवराज बुढाथोकी।
पुल हेरियो, कस्तो बनेको रहेछ? राम्रो है। अब खुसी हुँदै यो बाटो गइन्छ होइन? अब तपाईँको नाम के?
प्रज्ञा धामी।
के लिएर आउनुभयो? फुल लिएर आउनुभयो। आज श्रमदान गर्ने हो?
हजुर।
ओहो, कतिको एक्साइटेड, खुसी हुनुहुन्छ?
धेरै।
धेरै खुसी है। ओहो, यसरी बिरुवा रोप्न होइन?
हजुर।
ल, यहाँ झन् धेरै लिएर आएछ।
पुलको वरिपरि हामी फुल रोप्ने, वृक्षारोपण गर्ने,
वृक्षारोपण गर्ने। अच्छा,
फोहोरहरूलाई टिप्ने, फोहोरहरू सरसफाइ गर्ने।
फोहोर ए हे, सरसफाइ पनि गर्ने।
युवराज।
आहा, ल निकै खुसी देखिन्छ होइन? नमस्कार मायाजी, आराम हुनुहुन्छ?
नमस्कार। हजुर,
कस्तो लागिरहेको छ विद्यार्थीहरू टन्नै आए फुल रोप्न, बिरुवा रोप्न, सरसफाइ गर्न?
एकदम खुसी अनि मलाई एकदमै खुसी अनि एकदम प्राउड फिल भइरहेछ। अब चाहिँ हाम्रो देशमा सानो स्कुल लेभलदेखि नै होइन, हरेक कुरामा सक्षम हुने रहेछौँ प्र्याक्टिकली पनि जस्तो लागिरहेछ।
श्रमदानलाई बुझेका रहेछन् होइन?
हजुर, अब चाहिँ सही मार्गमा हिँडिरहेको छौँ जस्तो लागिरहेछ सर।
त्यस्तो लागिरहेछ। तपाईँ पनि विद्यार्थी हो नि होइन? के हो?
मैले 12 पढाइ के अरे पास गरेर पढ्न छोडेँ।
ए भनेपछि विद्यार्थीको जीवन कसरी सम्झिनुहुन्छ यसो हेर्दा? बाल्यकालमा पढेकोहरू, स्कुले जीवनहरू याद आयो होला नि हेर्दा होइन?
हो, याद आइरहेछ। हामीले पनि स्कुल सरसफाइ त गर्थ्यौँ, तर यस्तो वृक्षारोपणहरूमा चाहिँ हजुर श्रमदानहरू चाहिँ थिएन।
बिरुवाहरू, वृक्ष श्रमदानहरू गर्ने काम थिएन त्यो बेला। ओहो, भनेपछि आज हेर्नुभयो विद्यार्थीहरूलाई यसरी होइन, बाल्यकालको याद आइरहेको छ होइन?
आफ्नो बाल्यकाल पनि सम्झिरहेको छु। हजुर हजुर, यो सुनौलो अवसरमा म पनि छु, एकदमै खुसी लागिरहेछ।
अहिले विद्यार्थीहरूसँगै हुनुहुन्छ होइन, एकदम खुसी खुसी हुनुहुन्छ होइन?
हजुर हजुर हजुर।
ल, thank you so much. ल दर्शक महानुभावहरू, अहिले चाहिँ हाम्रो श्रमदाता माया बहिनी हुनुहुन्थ्यो, उहाँ पनि निरन्तर श्रमदान अभियानमा हुनुहुन्छ र अहिले विद्यार्थीहरू निकै नै आउनु भएको छ, त्यो भएर पनि यहाँ निकै खुसी खुसी छ।
बिरुवा कमसेकम कसरी रोपिन्छ, कति ग्यापमा रोपिन्छ?
ल, अहिले पुलको बारेमा कुरा गर्दैछौँ हामी।
हजुर हजुर,
ल, कतिको खुसी हुनुहुन्छ र तपाईँको छरछिमेकहरू यहाँ गाउँकोहरू के भन्दै हुनुहुन्छ?
धेरै खुसी छौँ हामी, धेरै खुसी पनि छौँ। अनि हामी एउटा भाग्यमानी पनि सम्झेका छौँ हामीले।
हजुर हजुर,
अनि अर्कोमा माननीयज्यूले यताको तुन तरेको एउटा कृष्णमा धामी बालिकालाई देखेर उहाँको मनमा एकदम दया लाग्यो।
हजुर
त्यही भएर यहाँ हाम्रो यहाँ पुग्नुभयो। यहाँ पुगेर पनि हाम्रो लागि पुल यतातिर पुल बनाइदिनु भयो।
हजुर
अनि महाकालीमा हो हुन त, तर महाकालीमा अन्तर्राष्ट्रिय कारणले गर्दाखेरि उहाँहरूको यता आदेश नहुँदाखेरि अनि हामीले पनि यहाँको नै पोल गरेको पहिला नै यहाँ आवश्यक छ, यहाँ बनाइदिनु होस् भनेर हामीले त्यही गरेर फेरि उहाँ यहाँ आउनुभयो, फेरि हामीलाई पुल दिनुभयो।
हजुर हजुर प्रोसेस भइरहेको छ। हजुर हजुर। ए, यहाँ आवश्यक छ। हजुर।
फेरि सबै श्रमदाताहरू कहाँ कहाँबाट आएर पनि हाम्रो लागि पुल बनाइदिनु भयो।
हजुर
उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद छ।
हजुर।
उनीहरूलाई हामी पनि उहाँहरूको काम गरेकोमा हामी सबै आभारी छौँ।
हजुर।
र हामी पनि यस्तै तपाईँहरूसित जोडिएर, श्रमदाताज्यूहरूसँग जोडिएर हामी पनि हजुरको ठाउँहरूसम्म पुग्नलाई इच्छा पनि भएको छ।
ए हजुर। अब उद्घाटनको सङ्घारमा छौँ हामी।
हजुर
करिब करिब अब धेरै दिन छैन, 3-4 दिन छ होइन।
हजुर।
अब कार्यक्रम उद्घाटनमा आउने तयारी कस्तो हुँदैछ? तपाईँहरूको निम्तोहरू आएछ कि छैन अहिलेसम्म?
निम्तो त अब अहिले निम्तो अहिले भर्खरै सबै श्रमदाताज्यूहरूले भन्नुभयो, दिनुभयो।
हजुर हजुर।
तर हामी पनि आफ्नै गाउँको लागि, आफ्नै गाउँको ठाउँको भएर पनि हामी तयारीमा छौँ।
ए, तयारीमा हुनुहुन्छ है।
हजुर हजुर।
ल, हजुरको शुभ नाम?
आशावती बुढाथोकी,
हजुर। कुन स्कुलमा कार्यरत हुनुहुन्छ?
श्री सर्वहित आबी प्याज 2 दुम्लिङ।
हजुर, हुन्छ, thank you so much.
हजुर।
ल दर्शकमानहरू, अहिले हामी चाहिँ कुरा गरिरहेका छौँ। हाम्रो म्याडम हुनुहुन्थ्यो, उहाँ स्कुलको चाहिँ नि टिचर हुनुहुन्छ र आज चाहिँ निकै विद्यार्थीहरू चाहिँ श्रमदान गर्नको लागि झोलङ्गे पुल निर्माण स्थलमा जाँदै हुनुहुन्छ र बिरुवाहरू विभिन्न किसिमको फुलहरू लिएर जाँदै हुनुहुन्छ। ल हेर्नुहोस्, यहाँ माथि मैले देखाइरहेको छु।
भन्ने कुरा पनि हो नि त। यो अहिले अब असार साउन यो सिजनमा रोप्दाखेरि पछि आउने चाड छ नि दसैँ तिहारमा ठिक्क फुल्छ। यो चिजहरू सब उनीहरूलाई अहिले नै हामीले चाहिँ यो स्कुलिङ र गरायो भने पछि उनीहरूले सिकेपछि अरूलाई पनि सिकाउँछ नि त। त्यो भएर आज चाहिँ हामीले यो फुल रोप्ने कार्यक्रम सयपत्री फुल पनि लिएर आएको छौँ होइन।
हजुर।
अबको एक दुई तिन महिनामा एकदमै झन् धकमक्क हुनेछ दसैँ तिहारतिर होइन।
हो, दसैँ तिहारतिर है। हो,
त्यो भएर आज चाहिँ जनहित स्कुल लुम्बिनीको चाहिँ श्रमदान भनौँ न, स्कुलको श्रमदान लिएर
हजुर हजुर।
स्कुले श्रमदान हुँदैछ।
आएको छौँ।
ल दर्शक विद्यालयबाट श्रमदान गर्न आउनुभएको छ र यहाँ अहिले चाहिँ रोपिराख्नु भएको छ।
अब वर्षा सर, यो सुदूरपश्चिममा पनि श्रमदानको महत्त्व बुझेछ होइन यो पुलले गर्दाखेरि यहाँको स्थानीय जनता, विद्यार्थी, शिक्षकहरूलाई?
हो, यो चाहिँ एउटा नेपालको इतिहास हो। फेरि सुदूरपश्चिमको चाहिँ सबसे पहिला स्कुल श्रमदानमा आएको चाहिँ दुम्लिङ ब्यास गाउँपालिका वडा नम्बर 2 को चाहिँ दुम्लिङको चाहिँ जनहित स्कुल हो यो चाहिँ। यो चाहिँ वास्तवमा भने सुदूरपश्चिमको स्कुलको श्रमदान हो यो।
श्रमदान
यो स्कुललाई हेरेर पनि अब सब स्कुलहरूले पनि सिक्नुपर्छ, टिचरहरूले, अब अभिभावकहरूले पनि होइन।
काम त छँदैछ, तर यसले मेसेज राम्रो जान्छ।
श्रमदान हो मेसेज अब हो। 1-2 घन्टे ती नानीहरूले काम गर्न सिक्दाखेरि, माटो छुँदाखेरि देशको लागि के पढाइ बिग्रिँदैन नि त।
हो हो
अब 24 घन्टै त होइन होइन, दिनमा एक दिन या एक दिन त श्रमदान गर्दाखेरि ऊ छैन भनिसक्छ नि।
हो हो।
अब हाम्रो श्रमपिताले भन्नुहुन्छ सबैले माटो छुनुपर्छ देशको लागि भनेर चाहिँ अब सुदूर पश्चिममा पनि स्कुलहरूमा पनि श्रमदान लागु प्रभाव परिसक्यो एकदमै।
अब लागु हुन्छ, प्रभाव पर्यो नि होइन, निकै राम्रो प्रभाव पर्यो। भनेपछि त यो त तपाईँको पुल निर्माण मात्रै नभएर एक आपसमा सम्बन्ध पनि कायम भयो, अर्को कुरो श्रमदानको महत्त्व पनि बुझे यहाँको स्थानीय विद्यार्थी शिक्षकहरूले।
पुल भएर कायम भयो हो।
भनेपछि यसले त निकै ठुलो सन्देश जाने भयो नि सर होइन?
ठुलो सन्देश अधिराज्यभरि नै अब हर्कबहादुरले हामीले देखाएको बाटोहरूमा अब ढिलो चाँडो लागिसक्यो होइन।
हो।
अब यसले एकदम बृहत रूप लिइसक्यो नेपाल अधिराज्यभरि नै। हेर्नु न, यहाँ सुदूरपश्चिममा स्कुलको नानीहरू अहिले आएर श्रमदान गर्दैछन् भनेपछि अब यो त नेपालको कुनै पनि कुनामा श्रमदान नभएको र नहुने कुरै भएन।
हो।
त्यो भएर
यो माननीयज्यूले तपाईँलाई विश्वास गरेर तपाईँलाई जिम्मा दिनुभयो, तपाईँ ओभरअल इन्चार्ज कमान्डर हुनुहुन्छ होइन।
हो हो हजुर
तपाईँले पुल मात्रै बनाउनु भएन होइन, यहाँको स्थानीयहरूसँग पनि राम्रो सम्बन्ध कायम गर्नुभएको रहेछ, स्कुलका शिक्षकहरूसँग, विद्यार्थीहरूसँग भन्ने पनि हो नि होइन, प्रशासनसँग, आर्मी, सेना, सशस्त्रसँग पनि होइन।
हजुर हो हो प्रशासनसँग यहाँको हो सबैसँग। हजुर
भनेपछि त यसले त तपाईँको निकै राम्रो गर्यो नि, तपाईँ कतिको प्राउड सम्झिनुहुन्छ, यस्तो सफल हुनुभयो नि अब?
म प्राउड धेरै धेरै सफल प्लस हर्क साम्पाङज्यूले देखाएको बाटो। मैले अस्ति तपाईँको मिडिया मार्फत सन्देश पठाएको थिएँ नि त, म त नेट चलाउनु टाढो छु। अस्ति 79 दिनमा एक दिन म कोर्जी डाँडा पुगेको थिएँ होइन।
र म भन्ने गर्छु तपाईँले देखाएको बाटो, तपाईँले देखाएको सिद्धान्त, तपाईँले दिएको निर्देशबाट एक केस पनि प्रसाद राई चाहिँ दाहिने बायाँ हुँदैन। र तपाईँले जस्तो जे जे गर्नुहुँदैछ त्यही चिज नै म गराएको हुन्छु। मैले एक्स्ट्रा नचाहिँदा आफ्नो त्यो तपाईँलाई ओभरटेक गरेर होइन, तपाईँको भिजन सिद्धान्तबाट अलिकति साइड भएर म कहिले पनि काम गर्दिनँ। तपाईँले देखाएको सिद्धान्त भिजनमा आज स्कुलको स्टुडेन्टहरूलाई लिएर यहाँनिर वरिपरि बिरुवा फुलहरू रोप्ने हाम्रो काम भइरहेछ।
हो हो हो
यो पक्का यो पनि हर्कबहादुर हो होइन, हर्कबहादुरको पहिलो स्कुलभन्दा पहिलो पाठशाला नै श्रमदान हो। त्यो भएर पहिलो पाठशालामा स्टुडेन्टहरूले पनि आज ल्याइसकेको छु मैले।
हो, आज प्राउड हुनुहुन्छ होइन? ल thank you so much.
ल हुन्छ हजुर।
ल हाम्रो अगुवा श्रमदाता हुनुहुन्थ्यो, कमान्डर हुनुहुन्थ्यो प्रसाद सर। अहिले हेर्नुहोस् त, ल हाम्रो सरहरू हाम्रो विद्यार्थीहरूलाई लागि परिरहेका छन् यसरी। हेर्नुहोस् है, अहिले चाहिँ यो झोलुङ्गे पुल निर्माण भएको स्थलमा आएर यति राम्रो महान कार्य गर्दै हुनुहुन्छ। श्रमदानको महत्त्व र प्र्याक्टिकल पनि हुनुपर्छ, थ्योरी मात्रै होइन प्र्याक्टिकल पनि विद्यार्थीहरूलाई गराउनुपर्छ भन्ने खालको चाहिँ हाम्रो सरहरूबाट पनि हामी पक्कै पनि केही न कुराहरू हामी बुझ्न सक्छौँ र उहाँले यसरी काम गरिरहनु भएको छ। ल हेर्नुहोस् है, निकै नै यो एकदमै गर्वको कुरा पनि हो। यसरी सुदूरपश्चिममा पनि श्रमदानको महत्त्व चाहिँ बुझ्नु भएको छ।
पारी पनि जाउँ सर, पारी पनि लानुपर्छ है।
ल हेर्नुहोस्, यसरी चाहिँ काम धमाधम हुँदैछ।
ए तिम्रो चाहिँ पारी लानु, पारी पनि पर्छ है।
हेर्नुहोस् है, पारिवारी पनि यसरी फुलहरू हामी देख्न सक्छौँ। यसरी फुलहरू बिरुवाहरू रोपिरहेको छ भने हाम्रो यहाँनिर मिसहरूलाई पनि देख्न सक्छौँ। यहाँ हाम्रो सरहरू दुईजना निकै नै एक्टिभका साथ श्रमदान फुल बिरुवाहरू रोपेर गर्दै हुनुहुन्छ। यहाँ हाम्रो सरलाई मैले देखिरहेको छु, यहाँ दुईजना सरहरू हुनुहुन्छ। ल हेर्नुहोस् है, श्रमदानदेखि नै चाहिँ देशको विकास हुन्छ, समृद्धि हुन्छ भन्ने खालको पक्कै पनि उहाँले बुझ्नुभएको छ, जसले गर्दा पनि आज विद्यार्थीहरू ल्याएर चाहिँ यहाँनिर उहाँले बिरुवाहरू रोपिरहेको पनि छ। यहाँनिर हाम्रो सर यहाँ हेर्नुहोस् यसरी, ल हेर्नुहोस् है गजबले। ल विद्यार्थीहरू, यहाँ हाम्रो सरहरू, अब एकछिन पछाडि हामी कुरा गर्नेछौँ। ल हेर्नुहोस् है, हाम्रो सरहरू यसरी धमाधम हुँदैछ। ल हेर्नुहोस्, काम हुँदैछ यसरी। ल हेर्नुहोस् है, अह ल गजबले यहाँनिर भइरहेको छ, काम भइरहेको छ। ल हेर्नुहोस् है, ल यसरी चाहिँ ओहो सन्चै हुनुहुन्छ? कस्तो लागिरहेछ बिरुवा रोप्न? श्रमदान गर्ने हो? के फुल लिएर आयो? सयपत्री? सयपत्री आज श्रमदान गर्ने हो।
हजुर।
कस्तो लागिरहेछ यो पुल कस्तो बनेको छ?
र एकदमै रमाइलो, राम्रो।
राम्रो बनाएको छ।
हजुर।
तपाईँको नाम?
प्रज्ञा धामी।
कतिमा पढ्नुहुन्छ?
8।
तपाईँ कतिमा?
7मा।
सातमा? सानो हुनुहुन्छ त तपाईँहरू, यत्रो ठुल्ठुलो पुग्नु भएछ है। पछि के बन्ने? शिक्षक बन्ने कि डाक्टर बन्ने कि पुलिस बन्ने कि के बन्ने?
डाक्टर।
डाक्टर बन्ने। तपाईँ के बन्ने? डाक्टर बन्ने। ल मजाले श्रमदान गर्नु होला है त। ल यसरी चाहिँ हामी देखिरहेको छौँ यहाँनिर। ल नमस्कार, आराम हुनुहुन्छ?
नमस्कार। आरामै।
तपाईँ अहिले यो जुन झोलुङ्गे पुल निर्माण भएको छ होइन, यहाँ श्रमदान गर्नको लागि बिरुवाहरू फुलहरू लिएर सरहरूसँग आउनु भएको छ, कस्तो लागिरहेको छ? पुल कस्तो बनेको छ?
धेरै राम्रो पुल पनि हामीहरूले नै अब धेरै राम्रो बनाउनु कोसिस गरिरहेको छौँ। अनि यो पुल पनि अर्को सोमपाङज्यूलाई धेरै धेरै धन्यवाद, अर्को सोमपाङ अङ्कललाई। अनि त्यसपछि यो पुल बनेकोमा यहाँ आउनुभएका शर्मा दादा, दिदी दाईहरूलाई पनि धन्यवाद।
धन्यवाद छ होइन। पछि अब यो बिरुवा उम्रिन्छ होइन, ठुलो हुन्छ, गोडमेल गर्न पनि आउनुहुन्छ होला नि त सरहरूसँग फेरि होइन? कस्तो लागिरहेको छ अहिले?
धेरै राम्रो।
धेरै राम्रो लागिरहेको छ। कतिमा पढ्नुहुन्छ?
म कक्षा 8मा।
तपाईँको नाम?
मेरो नाम अम्बिका कामी।
भविष्यमा के बन्ने सोच छ?
भविष्यमा पुलिस यानि कि शिक्षक।
पुलिस या शिक्षक बन्ने र देशको सेवा गर्ने होइन, त्यो सोच रहेको छ।
हजुर। हजुर।
पढ्दाखेरि थुप्रै विषयहरू हुन्छ, त्यसमध्येमा कुन चाहिँ विषयमा धेरै चाहिँ नि इन्ट्रेस्ट छ?
नेपाली अनि सामाजिक अलि अलि।
ए त्यो दुईटामा चाहिँ अलिक सजिलो लाग्छ। सबभन्दा गाह्रो विषय कुन लाग्छ?
गणित, म्याथ।
गणित है। म्याथमा अलिक कमजोर, प्रयास जारी छ होइन? ल हुन्छ, thank you. ल धन्यवाद। अहिले हामी विद्यार्थीहरूसँग कुरा गरिरहेका छौँ। हामी ससाना नानीहरू पनि छन् यहाँनिर, हाम्रो मिस पनि हुनुहुन्छ यहाँनिर। ल मिस नमस्कार, आराम हुनुहुन्छ?
नमस्कार। हजुर, आराम।
हजुरको शुभ नाम?
आज तपाईँहरू श्रमदानमा आउनुभएको छ बिरुवा फुलहरू लिएर होइन, कस्तो लागिरहेको छ?
फुल रोप्नको लागि रमाइलो लागिरहेछ।
हजुर, विद्यार्थीहरूलाई ल्याउनु भयो होइन, थ्योरी मात्रै होइन प्र्याक्टिकल पनि विद्यार्थीलाई हुनुपर्छ भन्नुहुन्छ माननीय हर्क साम्पाङ होइन।
विद्यार्थीहरूले ल्याएर
तपाईँलाई कस्तो लाग्छ, प्र्याक्टिकल पनि चाहिन्छ?
प्र्याक्टिकल पनि हुन्छ,
थ्योरीले मात्रै त बिर्सिन्छ नि होइन, तर प्र्याक्टिकल गरायो भने चाहिँ पछिसम्म पनि रहन्छ यो होइन, जीवनमा लागु हुन्छ।
प्र्याक्टिकल पनि चाहिन्छ। हजुर, हजुर,
यो तपाईँहरूकै गाउँमा झोलङ्गे पुल त बन्यो त, अब कस्तो के भन्न चाहनुहुन्छ?
एकदम रमाइलो लाग्यो भन्न चाहन्छु।
हजुर, एकदम राम्रो लाग्छ, खुसी हुनुहुन्छ है?
ठिक छ, त्यति टाढाबाट आएर खुसी छौँ एकदम।
माननीयज्यूलाई के भन्नुहुन्छ?
मान्यज्यूलाई धन्यवाद भन्न चाहन्छु।
हजुर, धन्यवाद हुनुहुन्छ। अब उद्घाटन 16 गते हुँदैछ, तपाईँहरू पनि आउनुहुन्छ?
आउँछौँ नि, किन आउँदैन, आउँछौँ।
आफ्नै ठाउँको होइन, आफ्नोलाई बनाइदिनु भएको छ होइन।
आफ्नै ठाउँको आफ्नै गाउँको हाम्रै लागि बनाएको, आउँछौँ नि, किन आउँदैन, आउँछौँ।
हजुर, जस आज कति घन्टा जति श्रमदान गर्नुहुन्छ?
अब कति घन्टा हुन्छ हेरौँ,
यो बिरुवा भनौँ न फुल रोपिसकेसम्म चाहिँ सायद रहनुहुन्छ होला होइन, कि अरू काम पनि हुन्छ?
श्रमदान अरू काम पनि भएपछि गर्छौँ भनेर आएको।
गर्नुहुन्छ है। ल हुन्छ, thank you so much. ल अहिले चाहिँ मिस हुनुहुन्थ्यो। यसरी चाहिँ हामी देख्न सक्छौँ हाम्रो श्रमदाताहरू पनि हुनुहुन्छ भने हाम्रो विद्यार्थीहरू पनि हुनुहुन्छ। यहाँनिर हामी देख्न सक्छौँ यसरी चाहिँ धमाधम यहाँनिर हाम्रो इन्जिनियर साहब र फिल्ड म्यानेजर हुनुहुन्छ भने यहाँ यसरी हामी देख्न सक्छौँ विद्यार्थीहरू निकै नै उत्साहका साथ यहाँनिर बिरुवा रोप्ने भनेर यता गइसकेको अवस्था छ। हामी त्यता पनि लाग्छ। ल हेर्नुहोस् है, दुम्लिङ खोलामा काठको पुल छ यहाँनिर। अब यसको जरुरत हुँदैन, तपाईँको झोलङ्गे पुल निर्माण भइसकेको छ। यो काठको पुल निकै जोखिमपूर्ण तरिकाले यहाँको स्थानीयहरू आवत जावत गर्थे र वर्षायाममा विशेष गरेर 4 महिना निकै जोखिम हुन्थ्यो, अब जोखिम रहेन। ल है, यसरी छ है यहाँको सबै मैले तपाईँलाई देखाइरहेको छु।